नमस्कार। यति बेला मसँग नियात्राकार जीवा लामिछानेको नियात्रा कृति देश देशावर छ। देश देशावरमा विभिन्न 17 मुलुक घुम्दाका 20वटा नियात्रा सङ्ग्रहित छन् र यो कृतिको पहिलो अनुभूति अर्थात् पहिलो नियात्रा छ रुवाण्डा यात्राका क्रममा लेखिएको अनुभूति, कंकाल सम्याएर उभिएको विकास। मैले अहिले वाचन गर्दैछु यसै सङ्ग्रहमा सङ्ग्रहित पहिलो नियात्रा कंकाल सम्याएर उभिएको विकास। 6 अप्रेल 1994 को साँझ रुवाण्डाको किगाली अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा जहाज अवतरण हुँदै थियो। तर जहाजका पाङ्राले भुइँ छुन नपाउँदै त्यसमा रकेट लन्चर प्रहार भयो। भयावह विस्फोटका साथ जहाजमा आगो लाग्यो अनि जहाज ढुनमुनिँदै गएर नजिकैको राष्ट्रपति निवास छेउ बज्रियो। दुर्घटनाका नजरमा न कोही विशिष्ट हुन्छ न कोही अनाम जनसाधारण। त्यसैले त विस्फोटको आगोमा जलेर रुवाण्डाका राष्ट्रपति जेनेबाल हाबियारिमाना र बुरुन्डीका राष्ट्रपति सिप्रियो एन्टारिया मिरासहित एक दर्जन विशिष्ट यात्रुको ज्यान गयो। उनीहरू अफ्रिकी देशहरूमा लामो समयदेखि जारी जातीय द्वन्द्व अन्त्य गर्ने विषयमा तान्जानियाको राजधानी दार ए सलाममा अफ्रिकी देशका नेतृत्व सहभागी सम्मेलनमा भाग लिएर आएका थिए। दुई देशका राष्ट्रपति सहितका व्यक्ति मारिएको खबर चैतको डडेलो झैँ फैलियो। यस्तो खबरको डडेलोमा अफवाह, जातीय घृणा र हिंसाको उद्देश्य पनि मिसिएको थियो। बहुसंख्यक हुतु र अल्पसंख्यक तुत्सी जातिबीच विद्वेषको घाउ फेरि बल्झियो। छिनभरमै रुवान्डेली सेना सडकमा उत्रियो। राष्ट्रपतिको हत्याका योजनाकारलाई सिद्ध्याउने न्युमा सेनाले अन्धाधुन्द गोली बर्सायो। पहिलो निशानामा परिन् महिला प्रधानमन्त्री आगाथा युलेङ्गेइमाना। जातीय अतिवादको विपक्षमा रहेकी प्रधानमन्त्री आगाथालाई सेनाभित्रकै जातीय अतिवाद रुचाउनेहरूले हत्या गरे। प्रधानमन्त्रीका 10 बेल्जियन सुरक्षा गार्ड पनि बर्बरतापूर्वक मारिए। सङ्कटको यही घडीमा जातीय रूपमा सङ्गठित विभिन्न सशस्त्र समूह र उपसमूहहरू सडकमा आए। राजधानी किगाली सहरमा त्यही रात मात्रै करिब 1000 व्यक्तिलाई गोलीले भुटियो। हँसिया जस्ता धारिला हतियारको प्रहारबाट सयौंले ज्यान गुमाए। हिंसात्मक दृश्यले भरिएको कुनै बलिउड फिल्मको क्रूर दृश्य झैँ लाग्ने घटनाहरू एकपछि अर्को गर्दै घटित भए। यो भयानक रातपछिको बिहान पनि रुवाण्डामा सूर्य त उदायो, तर सत्य भने उदाउन सकेन। जातीय विद्वेषको अन्धवेग हुरीसरी फैलियो। हुतु जातिका समूहहरूले तुत्सी जातिका मानिसहरूलाई देख्न साथ खेदी खेदी मार्न थाले। तुत्सीको बचाउ गर्न खोज्ने हुतुहरूलाई समेत सजातीय हुतुहरूले नै जिउँदो राखेनन्। यस्तो अवस्थामा पनि कतिपय पत्रकार सत्य समाचार सम्प्रेषण गर्नुको साटो राष्ट्रिय रेडियोबाट जातीय हत्याको आगोमा घिउ थप्ने समाचार प्रसारण गर्ने धन्दामा लागे। फरक जातिका मानिसको हत्यालाई जायज ठहराउने खालका समाचार प्रसारण हुन थाल्नु मात्र के थियो, जातीय द्वन्द्व उत्कर्षमा पुगिहाल्यो। देश र जनताका रक्षक भनिने सेना र प्रहरीहरू नै कर्तव्यच्युत भई व्यक्ति हत्यामा उत्रिए। अझ त्यसमाथि सशस्त्र समूहहरूको बर्बरता बढ्न थाल्यो। केही मानिसमा दानवीय प्रवृत्तिको द्वेषभाव यति साह्रो बढेर गयो कि 100 दिनभित्र झन्डै 10 लाख मानिस मारिए। करिब 20 लाख मानिस युगाण्डा, बुरुन्डी लगायत छिमेकी देशमा शरण लिन पुगे। 7 लाख मानिस शारीरिक रूपमा अपाङ्ग भए। पुरै देश मसान घाट तुल्य प्रतीत भयो। झन्डै 100 दिनको विभत्स नरसंहारपछि पौल कागामे नेतृत्वको रुवाण्डा प्याट्रियोटिक फ्रन्टले नागरिकहरूको सहानुभूति जुटाउँदै युद्धमा विजय हासिल गर्यो। बर्बरताका दृष्टिले यो जातीय द्वन्द्व हिटलरले यहुदी जाति विरुद्ध मचाएको बर्बर हत्यालाई पनि बिर्साउने खालको थियो। त्यसैले त्यसउपरान्त रुवाण्डासँग जोडिएको कुनै पनि समाचारले मलाई त्यहाँको नृशंस जातीय हत्याको सम्झना गराइहाल्थ्यो। मलाई संसार हल्लाउने त्यो जातीय द्वन्द्वको जड कारण के होला, अहिले त्यो देशको अवस्था कस्तो होला भन्ने जिज्ञासा लागिरहन्थ्यो। इतिहास, राजनीति र भूगोलमाथि रुचि राख्ने भएकोले पनि होला मभित्र रुवाण्डा नरसंहारबारे जान्ने कौतूहलता थियो।
बेला बेला सञ्चार माध्यममा अकल्पनीय प्रगति गर्न थालेको समाचार सुनेर मैले रुवाण्डालाई आफ्नो यात्राको भावी गन्तव्यको सूचीमा राखेको थिएँ। सन् 2016 डिसेम्बरमा गैरआवासीय नेपाली सङ्घ अफ्रिकाको दोस्रो क्षेत्रीय बैठक तान्जानियाको दार एस सलाम सहरमा हुने खबर पाएँ। त्यतिबेलै मैले सोचिहालेँ, सम्मेलनमा सहभागी हुने मौकामा तान्जानिया त घुमिन्छ नै, छिमेकी देश रुवाण्डाको पनि भ्रमण तालिका बनाउनुपर्छ। नरसंहारको जगमा उभिएको रुवाण्डाले केही वर्षयता गरेको प्रगति आफ्नै आँखाले हेर्ने मेरो धोको थियो। भाग्यवश मेरो धोको पुरा हुने भयो भनेर म त्यसै त्यसै दङ्ग थिएँ। कार्यक्रमको निम्तो हात पर्ने बित्तिकै मैले रुवाण्डा यात्राको तयारी थालिहालेँ। रुवाण्डाको बाटो भएर छिमेकी देश तान्जानिया पुगेर कार्यक्रममा सहभागी हुने मेरो योजना थियो। सोही अनुरूप 22 डिसेम्बर सन् 2016मा रोयल डच एयरलाइन्सबाट गैरआवासीय नेपाली सङ्घका तत्कालीन उपाध्यक्ष कुमार पन्तसँग म रुवाण्डाको राजधानी किगालीको अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएँ। विमानस्थलमा हामीलाई लिन आएका थिए किगाली स्थित रेडिसन ब्लू होटलको व्यवस्थापन विभागमा कार्यरत अयुब अली। वीरगञ्ज निवासी अयुब रुवाण्डाको सेवा क्षेत्रमा माथिल्लो पदमा पुग्ने नेपालीहरूमध्ये एक रहेछन्। उनको क्षमता र प्रगति देखेर म खुबै प्रभावित भएँ अनि उनको अगाध देशप्रेम देख्दा त उनलाई कर्मवीर नेपाली भन्न मन लाग्यो। उत्तरको खोजीमा वर्षौंदेखि भोकाएको व्यक्ति झैँ विमानस्थलबाट होटलसम्म पुग्ने धैर्य पनि नराखी मैले बाटोमै उनलाई अनेक प्रश्न तेर्साएँ। अहिले रुवाण्डामा जातीय सद्भाव कस्तो छ? को हुन् तुत्सी अनि को हुन् हुतु? 100 दिनमा 10 लाख मानिसको हत्या कसरी भयो? हत्याका योजनाकारहरूलाई कारवाही भयो कि भएन? जातीय द्वन्द्वसँग जोडिएका मेरा प्रश्न सुनेर अयुब थोरै मुस्कुराए। उनले सचेत बने झैँ गरेर भने, हेर्नुहोस्, स्थानीय व्यक्तिहरूलाई जातीय द्वन्द्वबारे पटक्कै नसोध्नुहोला। यहाँ जातीय द्वन्द्वले बनाएका घाउमा खाटा बस्न थालेका छन्। पीडितहरू घाउमा मलमपट्टि लगाएर बसेका छन्। उनीहरू चाँडोभन्दा चाँडो त्यो घाउ निको पार्न चाहन्छन्। त्यसैले त्यो कोट्याउनुहुन्न र विनाश र विकास बुझ्न यहाँका गाउँ हेरे सजिलो होला। उनको सल्लाह मैले शिरोधार्य गरेँ। तैपनि मेरो मनमा सहरभरि उस्तै देखिने श्यामवर्णका मानिसहरूमध्ये को तुत्सी को हुतु जातिका हुन् भनेर चिन्ने उत्सुकता जागी नै रह्यो। मेरै आग्रहमा आयुबले तुत्सी र हुतु जातिका मानिस चिनाइदिए। तुत्सी जातिका मानिस अलि कम श्यामवर्णका हुँदा रहेछन्। नाक लामा, कद अग्ला र ज्यान पातला। बढी श्यामवर्णका र बलिया हुतु जातिका नाक अलि मोटा अनि कद अलि होचा हुँदा रहेछन्। रुवाण्डामा अर्को पनि जातिको अस्तित्व थियो, तवा। हुतु र तुत्सीभन्दा उनीहरू होचा हुने रहेछन्। शताब्दीौंदेखि एउटै भूमिमा मिलिजुली बसेका यी तिनै जातिबीच 100 वर्ष अघिसम्म कुनै ठुलो वैरभाव थिएन। उनीहरू एउटै भाषा बोल्थे। हाम्रोतिरको पुरानो मुखिया प्रथामा जस्तै त्यहाँ स्थानीय रूपमा जुन व्यक्तिले प्रभाव पार्न सक्यो उसैको शासन चल्थ्यो। सबै जाति पञ्चभलाद्मीको कुरा मानेर शान्तिपूर्वक जीवनयापन गर्थे। भाषा एउटै भएकाले पनि उनीहरूमध्ये कतिलाई हामी फरक जातका हौँ भन्ने कुराको हेक्का समेत पनि थिएन। फरक जातिहरूबीच विवाह सामान्य विषय थियो। अल्पसंख्यक तुत्सी कुल जनसङ्ख्याको 14% थिए। तीमध्ये बहुसंख्यक पशुपालनमा संलग्न थिए भने केही प्रशासनिक काममा। बहुसंख्यक हुतु जनसङ्ख्याको 85% थिए। उनीहरू खेतीपातीमा आश्रित थिए। पेसाका कारण पनि तुत्सीहरू केही आर्थिक रूपमा शक्तिशाली थिए। तवाहरू भने 1% मात्रै थिए। उनीहरू जङ्गली शिकारमै रमाइरहेका थिए। रुवाण्डाको इतिहास अनेक पश्चिमा देशहरूको उपनिवेशको जगमा उभिएको छ। इतिहास पल्ट्याउँदा विभिन्न कालखण्डमा पश्चिमाहरूले हुतु र तुत्सीलाई विभाजित गरेर रुवाण्डामा शासन गरेको देखिन्छ। वास्तवमा यही विभाजन नै पछि गएर जातीय विद्वेषको कारण बन्न पुग्यो। सन् 1916 अघि यो जर्मनीको उपनिवेश थियो। प्रथम विश्वयुद्धमा जर्मनीले हार खाएपछि रुवाण्डामा बेल्जियनहरू शासन गर्न पुगे। बेल्जियनहरूले तुत्सीलाई विश्वासमा लिएर उनीहरूमार्फत रुवाण्डामा शासन गर्न थाले। तुलनात्मक रूपमा सम्पन्न तुत्सीहरूले पश्चिमाहरूको सङ्गतले शिक्षामा प्रगति गर्न थाले। सत्ताको नजिक भएका कारण स्वाभाविक रूपमै व्यापार र उब्जाउ भूमिहरूमा उनीहरूको अधिकार बढ्दै गयो। त्यही शासनकालमा सरकारी परिचय पत्रमा हुतु र तुत्सी जाति भनी किटान गर्न थालियो।
यसको विरोधमा सन् 1957मा हुतु समुदायका बौद्धिक व्यक्तिहरूले एकजुट भएर तुत्सी विरुद्ध सङ्घर्ष गर्न एउटा घोषणापत्र बनाए। भनिन्छ त्यो घोषणापत्र तयार पार्नमा पश्चिमा देशका तथाकथित बौद्धिक व्यक्तिहरूको हात थियो। हुतु जातिहरू सङ्गठित भएर सङ्घर्ष गर्न थालेपछि तुत्सीहरू भागेर छिमेकी देशको शरणमा पुगे र उनीहरूले पनि विदेशबाटै हुतु जाति विरुद्ध सशस्त्र सङ्घर्षको तयारी गर्न थाले। खासमा बेल्जियनहरूले जनताको ध्यान अन्यत्र मोड्न उनीहरूलाई जातीय रूपमा विभाजित गरेर एक अर्कामा लडाउने उपक्रम रचेका थिए। तर पछि यो सङ्घर्ष उनीहरूकै विरुद्ध खनियो र 1962मा रुवाण्डा स्वतन्त्र भयो। स्वतन्त्र भएसँगै हुतुहरूले जातीय नारामा आधारित भएर निर्वाचन लडे र बहुसङ्ख्यक भएका कारण बहुमत प्राप्त गरे। हिजो अल्पसङ्ख्यकका रूपमा जुन अधिकार तुत्सी जातिहरूले पाएका थिए, अब त्यो खोसियो। यसले जातीय विभाजन झन गहिरो भयो। सन् 1980सम्म झन्डै 5 लाख रुवान्डेली बुरुन्डी, युगान्डा, तान्जानिया लगायत देशमा शरण लिन पुगेका थिए। अधिकारबाट वञ्चित गरिएका तुत्सीले देश बाहिरबाटै शासकहरू विरुद्ध सशस्त्र सङ्घर्ष सुरु गरे। निरन्तरको सङ्घर्ष, हिंसा र द्वन्द्वपछि सन् 1993मा अर्गनाइजेसन अफ अफ्रिकन युनिटी र सरकारबीच शान्ति सम्झौता भयो। यस्तो सम्झौतापछि पनि देशभित्र जातीय द्वन्द्वको झिल्को भुसभित्रको आगो जसरी फैलिरह्यो। देशलाई द्वन्द्वबाट मुक्त हुन नदिने समूहहरू सायद देशभित्र र बाहिर शक्तिशाली भइसकेका थिए। यही पृष्ठभूमिमा रुवाण्डाका राष्ट्रपति सवार विमानमा लन्चर प्रहार भयो, तर त्यससँगै अकल्पनीय नरसंहारको श्रृङ्खला सुरु भयो। 100 दिनमा 10 लाख मानिसको ज्यान जाने गरी जे जस्ता बर्बर घटना भए त्यसलाई भावनामा अनुभूत गर्न त सकिएला, तर शब्दमा वर्णन गर्न असम्भव छ। अयुब अलीले साउतीको शैलीमा रुवाण्डामा घटेका राजनैतिक घटनाका दारुण कथा सुनाइरहँदा मेरो मनमा भने नेपाली नेपालीबीच जातीय द्वन्द्व गराउने प्रयासका केही घटना सलबलाइरहेका थिए। पछिल्लो दशकमा धेरै राजनैतिक घटना नेपालीको चाहना भन्दा पनि अरूका चाहनाले भइरहेका छन् भन्ने आशंका धेरैले गर्ने गरेका छन्। नेपालमा बेला बेला जातीय र क्षेत्रीय नारा उराल्ने र समयक्रममा त्यस्ता नारा हराउने गरेका घटना सम्झिन मलाई कति बेर पनि लागेन। अहिले म जुन धरतीमा हिँडिरहेको थिएँ त्यहाँको समाज 2 दशकअघि भएको त्रासद आत्महत्याका घटनाको नाम निशान नरहने गरी रूपान्तरित भइसकेको रहेछ। विमानस्थलबाट होटलसम्म आइपुग्दा मैले त्यस कुराको छनक पाइसकेको थिएँ। सहरमा कार ट्याक्सीभन्दा मोटरसाइकल ट्याक्सी बढी देखिन्थे। पर्यटकहरू लामो ट्राफिक जाममा नफसुन् र कार किन्न नसक्नेले समेत सहजै रोजगारी पाउन् भन्ने हेतुले प्रवर्धन गरिएको यस्तो व्यवसायबाट म प्रभावित भएँ। हरियो भेस्ट लगाएका लाइसेन्स प्राप्त मोटरसाइकल चालकहरू यात्रुहरूलाई चाँडोभन्दा चाँडो गन्तव्यमा पुर्याउन कटिबद्ध देखिन्थे। भाडाको हकमा भने यी बन्धुहरूसँग केही मोलतोल गर्नै पर्ने रहेछ। सहरतिर मोटरसाइकल ट्याक्सी चले जस्तै गाउँतिर साइकल ट्याक्सी गुड्दा रहेछन्। मोटरसाइकल ट्याक्सी कारको तुलनामा सस्तो हुने नै भयो। एउटा अतिरिक्त हेलमेट झुन्ड्याएर सडक छेउमा कुर्ने चालकहरू यात्रु फेला पर्नासाथ हेलमेट लगाइदिएर गन्तव्यतिर कुदिहाल्दा रहेछन्। ठाउँ अनुसार यात्रु ओसार पसार गर्ने यो साधन मलाई सरल, किफायती र रमाइलो लाग्यो। भोलिपल्टदेखि रुवाण्डाको वास्तविक यात्रा सुरु भयो। अयुब अलीले $300 तिर्ने गरी एक दिनका लागि गाडी मिलाएछन्। उनले अङ्ग्रेजी पनि बोल्न सक्ने भनेर खोजिदिएका चालक थिए 20 वर्षअघि युगाण्डाबाट रोजगारीको खोजीमा आएका इम्यानुअल। उनको अङ्ग्रेजी अनुमानले बुझ्नु पर्थ्यो। कतिपय कुरा बुझ्न अनुमान लगाउन पनि गाह्रो भएको हुँदा उनको हाउभाउ हेर्नु हाम्रो बाध्यता बन्यो। हाम्रा चालक अङ्ग्रेजीका एक दुई शब्द मिसाउँदै आफ्नै भाषा बोल्थे र मलाई दिक्क बनाउँथे। अकागेरा राष्ट्रिय निकुञ्ज घुम्न हिँडेका बेला इमानुएलले मेरो रुचि बुझेझैँ गरेर बाटोमा पर्ने केही गाउँ पनि घुमाइदिए। सकि नसकी अङ्ग्रेजीमै बुझाउने प्रयास गर्दै उनले बदलिँदै गरेका गाउँबारे केही भनिरहेका थिए। जातीय द्वन्द्व बिर्सिएर कसरी रुवान्डेलीहरू विकासतिर लागेका छन् भन्ने उदाहरण देखाउन ती गाउँ काफी थिए। सहर त विकसित थियो नै, गाउँ पनि कम विकसित थिएनन्। गाउँभित्रका सडक पनि लोभ लाग्दा सफा र चिल्ला थिए।
घरहरू एकनासका देखिन्थे। गाउँ घुमेपछि मलाई हिजो बिहान अयुबले गाउँ पनि हेर्नुहोला भनेर किन कर गरेका रहेछन् भन्ने बुझ्न कठिन भएन। अँध्यारो महादेश भनेर हामीले पढेको अफ्रिकाको अत्यन्तै द्वन्द्वपीडित रुवाण्डाले गाउँमा समेत विकास पुर्याइसकेको रहेछ। गाउँको माटो ज्यादै मलिलो देखिन्थ्यो। केरा, चिया र कफी खेती यहाँका प्रमुख कृषिजन्य उत्पादन रहेछन्। राज्यले गाउँ गाउँसम्म शिक्षा, स्वास्थ्य, बिजुली, खानेपानीको सुविधा उपलब्ध गराएको रहेछ। गाउँ घुमाउँदै ड्राइभरले हामीलाई राष्ट्रिय निकुञ्ज पुर्याए। बिहान 10 बजेदेखि 4 बजेसम्म हामीले राष्ट्रिय निकुञ्जभित्रका जनावर हेर्दै बितायौँ। वर्षदिन अघि अर्थात् 2015 को नोभेम्बरमा म र श्रीमती संसारकै प्रसिद्ध मानिने केन्याको मसाईमारा राष्ट्रिय निकुञ्ज पुगेका थियौँ। त्यहाँ जस्तै यहाँ पनि जनावरको त्यत्तिकै ठुलो साम्राज्य होला भन्ने मेरो अनुमानले एकैछिनमा हावा खायो। मसाईमारामा जस्तो यहाँ अनेक जनावरका झुन्ड थिएनन्, न त ताती लागेर कतै हिँडिरहेका चलिरहेका जनावर नै देख्न पाइन्थ्यो। शिला खोजे जस्तै थियो यहाँको हेराइ। यद्यपि जङ्गली हात्ती, मृग, बँदेल, जेब्रा, जिराफ, गोही, जलगैँडाका सासाना बथान भने देख्न पाइन्थ्यो। जङ्गलमा घुमिरहँदा झिङ्गा जस्तै देखिने किराले टोकेर हामीलाई निकै हैरान पारे, तर अचम्म इमानुएललाई भने तिनले केही गरेनन्। यो देखेर उनी हाँस्दै केही भनिरहेका थिए। कुनै उनको हँसाइमा राम्रो कुरा पाउन अलिकति त सहनै पर्छ भन्ने भाव पो झल्किएको थियो कि के थाहा, रैथाने इमानुएलले आफ्नो भागको टोकाई पहिले नै सहिसकेका थिए कि। जे होस्, हाम्रा लागि सफारी रमाइलो भयो। जङ्गल सफारीका लागि तान्जानिया र केन्यामा भन्दा रुवाण्डामा निकै कम पर्यटक जाँदा रहेछन्। मलाई जस्तै आम पर्यटकलाई रुवाण्डा जनावरका लागि भन्दा पनि जातीय द्वन्द्व सहेर तङ्ग्रिँदै गरेको देशका रूपमा नामी रहेछ भन्ने लागेको हुनुपर्छ। निकुञ्ज घुमेर फर्किँदा साँझ अबेर भइसकेको थियो। इमानुएलले सडकको ट्राफिक सङ्केतमा तोकिएभन्दा बढी गतिमा गाडी हुइकाइरहेका थिए। एक ठाउँमा हामी ट्राफिकको फन्दामा परिहाल्यौँ। तीव्र गतिमा गाडी हाँके बापत करिब $60 जरिवाना तिर्नुपर्ने भयो। इमानुएलले चुपचाप जरिवाना तिरे। त्यही बेला मन चोर्ने हिसाबले सोधेँ, घुस दिएर मिलाएको भए कम जरिवाना पर्थ्यो कि? मेरो कुरा सुन्ने बित्तिकै उनले जिब्रो टोक्दै भने, सिधै जेल जानु पर्थ्यो। उनले अङ्ग्रेजी शब्द मिसिएको स्थानीय भाषामा रुवाण्डामा भ्रष्टाचार करिब करिब शून्यमा झर्दैछ भनी सुनाइरहँदा मैले भने नेपालबाट आउने भ्रष्टाचार र अख्तियार दुरुपयोगका खबरहरू सम्झिरहेको थिएँ। अनि सम्झिरहेको थिएँ नेपाल घुमिरहेको कुनै पर्यटकलाई नेपाली चालकले यसरी शानका साथ आफ्नो देशमा भ्रष्टाचार घट्दै गएको सुनाउन कहिले पाउलान्। त्यो साँझ हामी एउटा भारतीय रेस्टुरेन्टमा थियौँ। नेपालीलाई जहाँ गए पनि आफ्नै जस्तो खाना चाहिने लतले हामीलाई छाड्ने कुरै भएन। खाना खाइरहँदा अनुहारमा मैले बनाएको खाना कस्तो लाग्यो हजुर भन्ने भाव लिएर एकजना भाइ प्रकट भए। खाना गजब छ भनेर मैले उनलाई हौसाएँ। उनले मुस्कुराउँदै नेपालीमा भने, दाईहरू कता हो, कताको यो बिरानो देशमा आइपुग्नुभयो, तपाईँहरूलाई खाना खुवाउन पाउँदा म निकै खुसी छु। पाल्पाका ती भाइ 5 वर्षदेखि रुवाण्डाको रेस्टुरेन्टमा हेडकुक भएर काम गर्दै रहेछन्। बिरानो देशमा नेपाली हातले पकाएको खाना खान पाउनु र नेपाली भाषा सुन्न पाउनु सुखद आश्चर्य हुने नै भयो। भोलिपल्ट 100 दिने नरसंहारको सम्झनालाई सङ्ग्रहालयमा जिउँदो इतिहास बनाउने प्रयास गरिएको किगाली जेनोसाइड मेमोरियल सेन्टर पुग्ने योजना थियो। यो ठाउँमा लगेर घुमाउने जिम्मा अयुब आफैले लिएका थिए। नरसंहारको 10 वर्षपछि सन् 2004 खुलेको सङ्ग्रहालयले कसरी इतिहास जोगाएर राखेको होला भनेर हेर्न म आतुर थिएँ। सङ्ग्रहालयभित्र पाइला टेक्न साथ हामी सबै द्रवीभूत भयौँ। यो सङ्ग्रहालय घुमेपछि द्रवीभूत नहुने मानिस विरलै होलान्। त्यहाँ मानिसको हत्या गर्न प्रयोग भएका हतियार, जातीयता सम्बन्धी दस्तावेज र जातीय विद्वेषलाई बुझ्न नसक्दा हुने नोक्सानी आदि सबै कुरा एकै स्थानमा राखिएको रहेछ। हिंसा भइरहेको बेलाका तस्बिरहरू, हजारौं मृतकका फोटो, उनीहरूले प्रयोग गरेका कपडा, हिंसाका साक्षीहरूको भनाइलाई पनि सङ्ग्रहालयमा राखिएको रहेछ। सङ्ग्रहालय घुमेपछि स्थानीय रेडियो र त्यहाँ कार्यरत केही पत्रकारले अर्को जातिलाई खोजी खोजी मार्नु भन्ने सन्देश दिएर कसरी देशलाई क्षति पुर्याए त्यसको हिसाब किताब गर्न गाह्रो रहेनछ।
मिडियाको दुरुपयोग कति खतरनाक हुन सक्छ भन्ने कुराको प्रमाण हेरेर फर्किँदा मन भारी भइरह्यो। फर्किने क्रममा आयुबबाटै थाहा भयो, जातीय द्वन्द्व भड्काउने सबैजसोले अन्तर्राष्ट्रिय अदालत मार्फत सजाय पाएका रहेछन्। तीमध्ये केहीले त अझै पनि जेल सजाय काटिरहेका रहेछन्। यति ठूलो द्वन्द्वमा फँसेको रुवाण्डाले गत एकै दशकमै अद्भुत विकास गरेको रहेछ। सहरभरि नै सुरक्षाको चुस्त व्यवस्था देखिन्थ्यो। जुनसुकै कार्यालय वा मेला बजारमा सुरक्षा चेक जाँच हुँदो रहेछ। 3 पटकसम्म सुरक्षा जाँच गरेपछि बल्ल किगाली अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गर्न पाएको अनुभव त हामीले सँगालेका छौँ। अफ्रिकी मुलुक रुवाण्डामा भ्रष्टाचार न्यून छ भन्दा धेरैलाई पत्याउन मुस्किल पर्ला। बेल्जियमको उपनिवेश कालमा नागरिकतामै को हुन्, को कुन जातिको हो भनेर छुट्याउने चलनले गर्दा नै कालान्तरमा त्यो अर्को जातिमाथि शोषण गर्ने माध्यम बन्यो र यसले जातीय द्वन्द्व निम्त्यायो। त्यसबाट पाठ सिकेर अहिले रुवाण्डामा जातीय कुरा झल्किने कुनै काम गर्न पाइँदो रहेनछ। कतिसम्म भने नागरिकतामा पनि जात छुट्टिने सङ्केत भएका कुरा लेख्न निषेध गरिएको रहेछ। सन् 2000 देखि पौल कागामे नेतृत्वमा भएको शिक्षा प्रणालीमा व्यापक सुधार, उत्पादन प्रणालीको विकास र रोजगारीका अवसर सिर्जना जस्ता कामका कारण जातीय समस्या बिस्तारै ओझेल पर्दै गएको रहेछ। रुवाण्डाका जनता युद्धका मर्मान्तक चोटहरूलाई बिर्सेर देश विकासमा होमिएका रहेछन्। त्यसो त प्रतिपक्षी दल र केही मानवाधिकारवादी सङ्घ सङ्गठनहरूले राष्ट्रपति कगामेलाई प्रजातन्त्र विरोधी शासकको आरोप लगाउन छाडेका छैनन्, तर निष्पक्ष चुनाव हुन नदिएरै आफ्नो सत्ता लम्ब्याइरहेको आरोप कगामेले अघि सारेको विकास र रोजगारी वृद्धि जस्ता सफल कार्यक्रमको छायामा पर्दै आए झैँ लाग्छ। सुनेको थिएँ सन् 2008 देखि यो देशले प्लास्टिकका झोला उपयोगमा पूर्ण प्रतिबन्ध लगाएको छ। तथापि राजधानी सहर किगालीको कुनामा कतै प्लास्टिक ब्यागका वा टुक्रा टुक्री केही देखियो भने फोटो खिचौँला भन्ने मेरो चाहना व्यर्थ भयो। राजधानी किगालीस्थित विमानस्थलमा अवतरण गर्दै गर्दा परिचारिकाले अनुरोधको भाकामा भनेकी थिइन्, हामी प्लास्टिक निषेधित सहरमा अवतरण गर्दैछौँ, आफूले ल्याउनुभएका प्लास्टिकका झोला विमानभित्रै छाड्नुहोला, हामी युरोप फिर्ता लैजान्छौँ। त्यो अनुरोध सुन्ने बित्तिकै मेरो मनमा एउटा उटपट्याङ विचार आयो, किगाली घुम्दा कतै प्लास्टिकका टुक्रा देखे म फोटो खिचिहाल्छु। तर मेरो चाहनाले रुवाण्डाको चुस्त प्रशासन सामु सुखद हावा खायो। द्वन्द्वग्रस्त देशमा सकारात्मक परिवर्तनका लागि चाहिने राजनैतिक आत्मबलको योभन्दा गतिलो उदाहरण अरू के हुन सक्छ? उसो त रुवाण्डाले भौतिक विकास मात्र होइन, समतामूलक र समावेशी विकास पनि गरेको रहेछ। सुन्दा अचम्म लाग्ला, रुवाण्डाको संसदमा 64% महिलाको प्रतिनिधित्व रहेछ। संसदमा महिलाको बाहुल्य रहेको विश्वकै एकमात्र देश रुवाण्डा हो भनी रैथानेहरू गर्व गर्दा रहेछन्। भ्रमणपछिका वर्षहरूमा पनि रुवाण्डाको संसदमा महिलाको प्रतिनिधित्व झनै वृद्धि हुँदै गएको छ। सन् 2018 को चुनावपछि संसदका 80 सिटमध्ये 54 सिटमा महिला पुगेका छन्, अर्थात् संसदमा महिलाको प्रतिशत 67.5 रहेको छ। कमजोर इन्टरनेट सेवा भएको देशको नागरिक भएकोले होला रुवाण्डाले इन्टरनेट विस्तार र विकासमा गरेको प्रगतिले मलाई लोभ्यायो। त्यहाँ सार्वजनिक यातायात, अस्पताल, ट्याक्सी पार्क, सपिङ मल तथा रेस्टुरेन्ट जतासुकै निशुल्क इन्टरनेट सेवा उपलब्ध रहेछ। कोरिया टेलिकमको सहकार्यमा सरकारले केही वर्ष अघि नै राज्यका 95% जनतालाई 4G सेवा उपलब्ध गराएको रहेछ। राष्ट्रपति पौल कगामे महिनाको अन्तिम शनिबार स्थानीय नागरिकसहित समुदायमा निशुल्क सरसफाई तथा निर्माण अभियानमा सरिक हुँदा रहेछन्। यस्तो अभियानका कारण देशभरि कैयौँ अस्पताल, स्कुल, सामुदायिक भवन बनेका रहेछन्। त्यहाँका अखबारहरूमा सरसफाई अभियानको समाचार छापिँदैन, बरु कतै फोहोर देखियो भने पत्रकारका लागि त्यो सनसनीपूर्ण मसला बन्छ। सरसफाई मात्र होइन, रुवाण्डा सबैभन्दा लगानी मैत्री वातावरण भएको देशमध्येको एक मानिँदो रहेछ। रुवाण्डामा लगानी गर्न चाहिने कुनै पनि विदेशी नागरिकले 48 घण्टाभित्रै सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी व्यवसाय सुरु गर्न सक्छन्, जबकि विदेशी लगानीका लागि स्वर्ग मानिने धेरै देशमा समेत प्रक्रिया पूरा गर्न कम्तीमा एक साता लाग्ने गरेको म आफैले देखे भोगेको छु।
यही लगानी मैत्री वातावरणकै कारण होला सायद चौधरी ग्रुपले साझेदारी लगानीमा राजधानी किगालीमा एउटा 5 तारे उम्बुब्बे ग्रान्ड होटल निर्माण गरेको छ। द्वन्द्वकालमा हजारौं तुत्सी शरणार्थीको ज्यान बचाएको होटल रुवाण्डा, जुन होटलको नामबाट होटल रुवाण्डा नामको प्रसिद्ध फिल्म बनेको थियो, को ठिक अगाडि रहेको यो विशाल होटलको संरचनामा एकजना नेपालीको लगानी छ भन्ने थाहा पाउँदा खुसी नहुने कुरै थिएन। 3 दिने यात्राबाट थाहा भयो त्यहाँका जनतामा जवाफदेहिताको विकास भइसकेको रहेछ। हरेकले आफ्नो काम समयमा सक्ने, अर्काले के गर्यो भन्दा आफूले के गर्न सके त्यसको जवाफ आफैले खोज्नुपर्छ भन्ने नारा दिएको रहेछ। यही नाराकै कारण हरेक व्यक्तिले आफ्नो काम समयमा राम्ररी गर्न सकेका रहेछन्। जर्मनीबाट रुवाण्डा पुग्दा मेरो मनमा जातीय द्वन्द्वले आक्रान्त भएको र लाखौं मानिस जातीय विद्वेषको आगोमा भस्म भएको देशमा जाँदैछु भन्ने अनौठो त्रास थियो। फर्किँदा एउटा सम्पन्न र सुसंस्कृत देशबाट फर्किएको अनुभूति भइरहेको थियो। त्यति मात्र होइन, एउटा शासकको अठोटले द्वन्द्वमा फँसेको मुलुकलाई कसरी विकासको मार्गमा परिवर्तन गर्न सक्दछ भन्ने तथ्य आँखामा झलझली आइरहेको थियो। हुन त विकास हुनुअघि देशको इतिहास रक्तरञ्जित अवस्थाबाट गुज्रिनुपर्छ भन्ने पनि होइन, तर यो देशले गरेको अहिलेको विकास र जनतामा आएको परिवर्तन देख्दा भने सन्तोष मान्नै पर्ने देखिन्छ। मनमा नै सोचे, जसरी चीनमा देङ सियाओपिङ, सिङ्गापुरमा ली क्वान you, मलेसियामा महाथिर मोहम्मदको नाम अद्भुत विकासका जनकका रूपमा लिइन्छ, त्यसैगरी रुवाण्डामा पनि राष्ट्रपति पौल कगामेको नाम लिइन्छ होला। त्यसो त दशक लामो द्वन्द्वपछि हामीले पनि अद्भुत विकासको सपना देखेका थियौँ, तर सपना देखेर मात्र विकास नहुँदो रहेछ। दूरदर्शी विकास र दृढ इच्छाशक्ति भएका राजनेता नपाएसम्म, सपना देखाउने र त्यही बाटोमा हिँडाउने नेतृत्व नभएसम्म र सरकारको काममा पारदर्शिता एवं जवाफदेहिता नभएसम्म विकास हुँदो रहेनछ। रुवाण्डाको भूमि छाडेपछि मनमा कुरा खेलिरह्यो। रक्तरञ्जित इतिहासको दारुण दशालाई बिर्सेर विकासमा तीव्र गतिमा होमिएको रुवाण्डाबाट हामीले के सिक्न सकौँला?